Hello guys, welcome back to my new video. आज चाहिँ हामी जियोमेट्रिक सिरिजको फर्स्ट एन टर्म्सको सम चाहिँ कसरी निकाल्ने भन्ने कुरा सिक्न गइरहेको छौँ। अब जियोमेट्रिक सिरिजमा के हुन्छ भन्दाखेरि कन्सेक्युटिभ टर्म्सको रेसियो सेम हुन्छ। अब त्यो जियोमेट्रिक सिरिजमा अब फर्स्ट टर्म हुन्छ, कमन रेसियो हुन्छ है, समलाई एसएनले डिनोट गर्छ, टिएनलाई टी लास्ट टर्मलाई टिएनले डिनोट गर्छ, एनले नम्बर अफ टर्म्सलाई डिनोट गर्छ, क्यापिटल एनले नम्बर अफ टर्म्स भने स्मल एनले नम्बर अफ मिन्स। तर सिम्पल फर्मुलाहरूमा नम्बर अफ टर्म्सलाई पनि स्मल एन नै लेखिरहेको हुन्छ। यी सबै कुराहरू तपाईँहरूले थाहा छ, त्यही भएर तपाईँहरू समको भिडियो हेर्न आउनुभएको छ। अब सम निकाल्नको लागि चाहिँ कमन रेसियो यदि 1 छैन भने दुईटा फर्मुला युज गर्न सक्छौँ। यसमा पनि अब कमन नम्बर अफ टर्म्स दिएको छ भने र फर्स्ट टर्म र कमन रेसियो दुइटैमा दिएको हुन्छ। यदि नम्बर अफ टर्म्स दिएको छ भने सुरुको फर्मुला युज गर्ने, फाइनल टर्म दिएको छ भने सेकेन्डको फर्मुला युज गर्ने। अनि कमन रेसियो 1 भन्दा माथि छ भने यो फर्मुला, अनि 1 भन्दा मुनि छ भने यो फर्मुला, 1 भन्दा माथि छ भने यो फर्मुला, 1 भन्दा मुनि छ भने यो फर्मुला। तर सामान्यतया हामीले जस्तोमा पनि यही फर्मुला लायौँ भने सुरु सुरुको राइट नै हुन्छ। तर हामीलाई 1 मार्क्सको क्वेसनमा यस्तो सोधिदियो भने चाहिँ यस्तो लेख्नुपर्ने हुन्छ है। अब हामीले इक्जाम्पलहरू प्र्याक्टिस गर्नुपर्छ अनि यस्ता कुराहरू हामीले बुझ्छौँ। अब हामीलाई 1 1 plus 3 plus 9 plus up to 6 टर्म्सको sum निकाल्नु पर्यो अरे। यसमा हाम्रो फर्स्ट टर्म के छ? First term 1, common ratio 3, number of terms 6 छ भनेपछि S6 कति हुने रहेछ? Now Sn equals to A bracket Rn minus 1 divide by R minus 1 equals to A भनेको 1, R भनेको 3 को पावर, n भनेको 6 power by minus 1 divide by R भनेको 3 minus 1, 3 को power 6 minus 1 7 2 9 minus 1 7 2 8 by 2 equals to 364। यसरी सम निस्क्यो। यदि सम दिएको थियो भने र फर्स्ट टर्म दिएको थिएन भने, रेसियो दिएको थिएन भने, जस्तै अब जे पनि हुनसक्छ, यसमा नम्बर अफ टर्म्स थाहा नहुन सक्छ। हो त्यस्तोमा अब हामीले जस्तै यसलाई यहाँ राख्ने अनि हो त्यसरी हामीले सल्भ गर्न जानेकै छौँ। अब हामीले नम्बर अफ टर्म्स हुँदा यो फर्मुला लगायौँ। अब हामीसँग लास्ट टर्म भएको भए के गर्थ्यौँ? 1 3 plus 6 plus 12 plus plus 384 दिएको थियो अरे भने ए भनेको 3 भयो, आर भनेको 6 बाई 3 2 भयो, लास्ट टर्म 384 भयो। Now Sn equals to last term छ त्यही भएर LR minus A divide by R minus 1 equals to L भनेको 384 into 2 minus 3 divide by 2 minus 1। यसको एन्सर 765 आउँछ। यसरी सल्भ गर्नुपर्ने हुन्छ। अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सल्भ गरिदिन्छु अनि त्यस पछाडि त्यही अनुसार तपाईँहरूले बुझ्दै सल्भ गर्दै जानुभयो भने यहाँ भएका क्वेसनहरू मजाले नै सल्भ गर्न सक्नुहुन्छ। मैले एउटा क्वेसन लिएर आएको छु। अब यस्तो खाले क्वेसनहरू चाहिँ एक्सर्साइजमा पनि अनि एक्जाममा पनि अलिकति टफ बनाउनका लागि हामीले अगाडि पढेको पनि, जस्तै थर्ड टर्म, अनि सिक्स टर्म यति हो भने फर्स्ट टर्म निकाल्ने, यो हामीले अगाडि पढेको हुन्छ। अनि हो त्यसरी नै अगाडिको जसरी सल्भ गर्दै गर्दै लास्टमा सम निकाल्नु भनिदिन्छ। अनि सबै त्यही भएर हामीले अगाडिदेखि नै बुझ्दै बुझ्दै अलिअलि कन्सेप्टहरू बुझ्दै गयो भने ठ्याक्कै अब घुमाएर जसरी दिए पनि यसरी टक्क अब मिलाएर दियो भने हामीले सल्भ गर्न सक्ने भयो। क्वेसनहरू सिम्पलै हुन्छ, तर सबै बुझेको हुनु पर्यो। अब हामी सल्भ गर्दैछौँ। अब मैले यहाँ ल्याङ्ग्वेज मजाले लेखिनँ। थर्ड टर्म, अब एलाई फर्स्ट टर्म मान्यौँ, अनि let a be the first term, r be the common ratio, अनि Tn be the final term हो, यसरी लेख्दा भयो। अनि n be the number of terms। अब from the first condition, T3, third term of geometric progression is 12 भनेको ar power n minus 1, 3 minus 1, 3 minus 1 भनेको 2 भयो, equals to 12। T6 equals to 96 भनेको छ। AR power n minus 1 भनेको 6 minus 1, 6 minus 1 भनेको 5 भयो, 96। अब तपाईँहरूले यसलाई इक्वेसन 1 भनौँ, यसलाई इक्वेसन आइआई भनौँ। तपाईँहरूले पढ्नु भएको छ कि छैन? यस्तो दियो भने चाहिँ हामीले एउटा इक्वेसनले अर्को इक्वेसनलाई डिभाइड गर्नु पर्यो। Dividing equation II by equation I। त्यसो भए AR power 5 by AR power 2 equals to 96 divide by 12। A cut भयो, आर 5 minus 2 3 भयो, 12 8 जा 96, r power 3 equals to 2को power 3। Therefore power, since powers are equal, bases are also equal भनेपछि आर इक्वल्स टु 2 भयो। अनि त्यसो भए फर्स्ट टर्म के हो त? सब्सटिट्युट गर्ने आरको भ्यालु इक्वेसन आईमा, ए इन्टु टूको power 2 equals to 12, a equals to 12 by 2 2 चाहिँ 4, 4, 4 3 चाहिँ 12। ए कति भयो? 3 भयो। हामीलाई यही दुइटा निकाल्नु भनेको छ, ए र आर। अब सेभेन टर्म निकाल्न के छ र? टी सेभेन भनेको एआर पावर 6 हो, n minus 1, 7 minus 1 भनेको 6 भयो। अनि ए हामीसँग 3 छ, आर भनेको 2 छ, टूको पावर 6, 3 इन्टु टूको पावर 6 भनेको 64, 64 इन्टु 3 भनेको 4 3 जा 12, टुवेल्भको 2 carry 1, 6 3 18, 192 answer भयो। अब अर्कोमा के भनेको छ? The sum of first eight terms भनेको छ। Sum of first eight terms भनेपछि Sn equals to n by 2 bracket 2a plus n minus 1 डीवाला formula लगाउने। ए सरी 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 सरी, यो त अर्थमेटिक हो, अर्थमेटिक हो। रेसियो जियोमेट्रीको के हो भन्दाखेरि यदि कमन रेसियो अनि नम्बर अफ टर्म्स छ भने n by 2 bracket, A n by 2 होइन, sorry sorry, confuse, a bracket Rn minus 1 divide by r minus 1। यसमा ए कति छ? ए 3 छ, आर भनेको 2 छ, टूको पावर कति टर्म्स भनेको छ? First eight terms minus 1 divide by r 2 minus 1। यसरी नै 765 एन्सर आउँछ फर्स्ट एट टर्म्सको सम। यसरी नै सल्भ गर्दै जानु होला, कन्सेप्टहरू बुझ्दै जानु होला, फर्मुला कहाँ कसरी युज हुन्छ बुझ्दै जानु होला। त्यति गाह्रो क्वेसनहरू आउँदैन। यति कुराहरू तपाईँहरूले मजाले बुझेर यस्तै कुराहरू अप्लाई गर्न सक्नुभयो भने, क्वेसन बुझ्न सक्नुभयो भने तपाईँहरूले यस्तो क्वेसन सजिलै गर्न सक्नुहुन्छ। Thank you so much for watching, bye।